कमले, ओइ कमले, यहाँ आइज।
हजुर
घर गइहाल, छप्पको घर गइहाल। कुकुर, तँलाई बाउ आमा इष्टमित्र आफन्तको इज्जतको ख्याल भएन? हाँ, के सोचेको छस् तैँले? लु ठिकै छ, अजात भए पनि अहिलेको जमाना जातपात भन्ने कुरा छैन, मन मिलो भइगयो भन्ने हुन्छ। के भनेर चाहिँ त अर्काको बुढी तैँले सोर्नु आँटिस्? हाँ, दिमाग छैन तेरो? कन्ने केटी मरेको थियो,
नाना, के बिहे गरेर छोडेको छोरी मान्छेको चाहिँ जिन्दगी होइन? उसले खुसीले जिउने अधिकार हुँदैन उसँग?
पाउँछ, किन नपाउनु? ए रमाई रमाई हाँसी खुसी जति पाउँछ उसले, तर अरूसँग तँसँग त भएन नि त। अहिले मलाई भन्छस् नि, भोलि पर्सि तेरै छोराछोरीले तेरै छोराले लु ल्याओस् त अर्काको, तँ पनि विरोध गर्छस्। कहीँ गइहाले गइहाल, यहाँ गइहाल गइहाल। दुई चार दिनको माया रमझमले त हुँदैन त, जिन्दगी बिताउने कुरा हो। सोचे जस्तो सजिलो लाग्छ तँलाई? अहिले हिँडिहाल, ल घर गइहाल, घर गइहाल, हिँडिहाल। दुई चार दिन हो, त उता गइसकेपछि उतै बिर्सिन्छस् हेर। अहिले यहाँ बसिराखेर देखिराखेर तँलाई त्यस्तो भएको। गइहाल गइहाल, टिकट काटिहाल।
म त बिर्सिन्छु, अनि उसको पेटमा भएको मेरो बच्चा, अनि उसको जिन्दगी,
म छु त यहाँ, म छु, म सबै मिलाउँछु। अहिले हिँडिहाल त, छिट्टो गइहाल। हेरे मैले तँलाई सम्झाइरहेको छु, भनिरहेको छु नि, खेला चाहिँ होइन नि जिन्दगी भनेको, दुनियाँले थुक्ने काम नगर्ने। हिँडिहालै टिकट काटेर मैले भन्दैछु तँलाई।
म त मरे पनि जानु। विगतमा उसको के थियो, कस्तो थियो, के गर्यो, के पायो, के गुमायो, त्योसँग मलाई कुनै मतलबै भएन। अब उसको साथमा म छु। गएँ भने पनि कमलालाई लिएर मात्रै जान्छु। हेलो कमला,
हजुर।
मैले नानालाई आज सबै कुरा भने, उफ्रिँदै बाहिर निस्किनु भएको छ घरदेखि।
ला हो र? अनि के भन्नुभयो नानाले?
ए किन डराइरहेको छ हो? होइन, साँचो कुरा हो, अब भन्नुलाई के को त्यत्रो
अनि मलाई यहाँ आएर कुट्नुभयो भने?
केही गर्नुहुन्न, केही गर्नु कसरी त्यसरी गर्न सक्नुहुन्छ उहाँले? उहाँ पनि त छोरी मान्छे हो, उहाँले पनि त्यही कुराहरूलाई भोगेर नै आउनुभयो, त्यतिसम्म त अलिकति गरिहाल्नुहुन्न होला।
अस्ति आएर पनि कस्तो गर्नुभयो यहाँ, अनि आएर मलाई कुट्नुभयो भने यस्तो अवस्थामा म के गर्नु भन्नु त तपाईँ?
ए बाबा, म मरेको छु, म मरेको छु। यदि तिमीलाई उहाँले केही गर्नुभयो भने मलाई झट्टै फोन गरिहाल, म छु तिमीसँग।
म त नाना देख्ने बित्तिकै कस्तो डर लाग्छ, अनि आएर ड्यामडुम कुटिहाल्नु भयो भने म कहाँ तपाईँलाई फोन गरेर बस्नु अनि? साँच्ची तपाईँ मेरो साथ त छोड्नुहुन्न नि?
म कहाँ तिमीलाई छोडेर जान्छु यार, म कहाँ तिमीलाई यस्तो हालतमा छोडेर जान्छु त, कसरी भन्न सक्छौ कि?
के थाहा, तपाईँ त छोरा मान्छे हो, छोरा मान्छेको एकैछिनमा मन परिवर्तन भइहाल्छ।
ल चिन्ता नल्याऊ, म छु तिमीसँग है, तिम्रो साथमा म छु।
हस्।
होइन के हौ पारा, राम्रैसँगले दिनभरि गाउँ लखर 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 गाउँ डुलो, अनि सिजन कुन बेला हो कुन बेला के गर्नुपर्ने हो त्यो थाहा छैन, त्यो मतलबै छैन। दुनियाँले आलु फलाएर ए गोडेर अस्ति यत्रो यत्रो दाना पो लागिसक्यो अरूको त, हाम्रो त छैन यतिखेर, ऊ भर्खर पो गोड्दैछ हौ। अचम्म नि हौ, होइन के साह्रो बिग्रियो हौ यो, के साह्रो बिग्रियो। छोरा बाहिर गएपछि त झन् असल त नि, 24 घन्टा यसको बास त नि गाउँमै पो हुन्छ त हौ। होइन यो महिला सभापति हो कि के हो यस्तरी? अचम्म लाग्छ हौ मलाई। छोरा चाहिँ मरिमरि उहाँ हड्डी घोटेर अर्काको मुलुकमा खाई नखाई 50 डिग्रीको घाममा मरिमरि उहाँ खटिरहेको छ। पैसा पठाइदिइहाल्छ, अनि पैसा पठाइदियो त्यही खायो हिँड्यो घुमो, छैन कुन बाली कुन सिजनमा लाउने हो, कुन बाली कुन सिजनमा लाउने हो, कुन बेला गोड्ने हो, कुन बेला के गर्ने हो, त्यो छैन, अत्तो पत्तै छैन, त्यसको केही नै छैन गर्नु। छक्क पर्नु। अनि घरमा आयो अनि कहिलेकाहीँ त अहिले त घरमा पनि पो एकैचोटि राति पो आउन थाल्यो, अनि अचम्मै पो लाग्न थाल्यो त हौ मलाई त। घरमा के छ कसो छ वस्तु भाउ बाख्रा पाठा त्यो हेर्नु छैन, केही छैन, मतलबै छैन। डुल्न पाए भयो, घुम्न पाए भयो, त्यो छोराको हड्डी घोट्न पाए भयो। उसले कसरी गरेको छ, मैले पनि यहाँ केही गर्नुपर्छ, समयमै गरौँ समयमै लगाउँ भन्ने छैन। ऊ अरूले गरेर कहिले कहिले उहाँ गोडेर आलु फलिसक्यो, हाम्रो त यतिखेर पो छ ऊ नलगोडे फल लाग्छ नि भने जस्तो पो छ पारा। अचम्मै लाग्छ हौ यो आइमे देखेर मलाई, यो के भएको यस्तो, छक्क पर्छु हौ म त। सर होइन यसले त अति पो गर्न थाल्यो, अहिले त अति पो गर्न थाल्यो त। गाउँ पनि के विधि डुलेको हौ, यस्तै गरिस् भने नि म छोरालाई नि भन्दैन नि तेरो फेरि कुन हालत गराइदिन्छु त्यतिखेर बुझ्नु तैँले मलाई, अनि आमा कस्तो रहेछ भनेर।
लाइन गएछ कि क्या कि डाटा सकियो हाम्रो आमैको। मान्छेलाई लाग्छ होला यसको सासूले कराइराख्दा कस्तो काम गरिराखेको भनेर, मलाई वास्तै त लाग्दैन। ओ भर्खर कराएको बाबु, यत्रो 25-30 वर्ष भयो जिन्दगी मैले मिठो बोली सुनेको छुइनँ। मलाई त अचेल त कराएन भने पो ला आज के भयो, हाम्रो सासू कहाँ गयो, बिमारी पो भयो कि जस्तो पो लाग्छ। यसरी कराइरहेको आनन्द लाग्छ, एनर्जी आउँछ मलाई, एनर्जी। यति कराएपछि अहिले म 5 मिनटमा यो सबै गोडी पो सक्छु त।
यत्रो गन्डागोल भएर पनि घर शान्ति छ, बगिनी घायल भएर पनि चुपचाप छ। आँधी हुरी आउनुभन्दा अगाडि शान्ति हुन्छ भन्थ्यो, साँच्चै हो कि के हो?
दक्षिणा, दक्षिणा
ए किन हाँगेमा कता हिँड्यौ?
बस न हौ, तिमीसँगै कुरा गर्नु भनेर।
ए के कुरा भन न।
अब हेर न दक्षिणा, माया मोह है, अब मनले मनलाई चाहिसकेपछि मैले कर गरेर पनि हुँदैन है। अब हाम्रो कमल र कमला त छुट्नै नसकिने भइसकेको रहेछ। त्यही भएर म त दुईजनाको मायाको बिचमा किन आउनु भनेर नि स्वीकार गरिसकेँ नि मैले दक्षिणा।
हो र?
अनि अब माइजूलाई पनि फकाउँछु होइन, अब कहाँ एकैचोटि त मान्छ, माइजूलाई पनि फकाउँछु। अनि अब दुईजनालाई आशीर्वाद दिनु पर्यो भनेर नि, दुईजनाको त डिप लभ परेको रहेछ। अनि तिमीलाई थाहा थियो दक्षिणा?
आमामामा हाँगेमा तिमीले यसरी स्वीकार्छौ भनेर मैले त एक मन पनि सोचेको थिइनँ नि। तिमी त कति राम्रो मान्छे नि, मलाई त पहिल्यै थाहा थियो नि कति त्यसमा मिलाउन मेरै हात छ, मैले नै कति उनीहरूलाई मिलाइदिएको।
ए ए तिम्रै हात छ?
अनि मेरो हात छ त नि त्यहाँनिर उनीहरूलाई कति लभ पराउनलाई मैले कति सहयोग गरेको छु तिमीलाई चाहिँ।
मलाई शङ्का त लाग्दै थियो नि तैँले नै हो भनेर। खुब अर्काको लमी भइने, तिम्रो पनि ती तीनवटा छोराछोरी छ, तिम्रो पनि लु यति ठुलो हृदय गरेर स्वीकार गर्दा त्यस्तो बुहारी हेरौँला म पनि काहीँ नभए कि बाठी अर्कालाई जोडी खोजिदिने लमी जोडी बनाउने तेरै हो क्या, तेरै कारणले हो, नत्र मेरो माइती मेरो भाइ त्यस्तो थिएन, तैँले नै गर्दा हो त्यो अर्काको ओछ्यान उठाउने भएको।
मेरो हात छैन हाँगेको आमा, कसम छैन।
तेरो के हात छ, तेरो पुरै शरीर छ, तै होस् है बाठी कुरौटे दक्षिणा यताको कुरा उता, उताको कुरा उता ल्याउने थिइस्, पठाउ भइस्। अब लमी पनि हेरौँ न, तेरो पनि छोराले यस्तै ल्याओस्, म मर्दिनँ होला, यही गाउँमा हुन्छु, यही आँखाले हेर्छु। जसरी म यहाँनिर छुरा रोपेर रुँदै हिँडेको छु नि, पीडा छ नि, त्यस्तै तैँले पनि भोग्नु परोस्। छोराछोरी हुने मान्छेलाई फुटानी नगरे हुन्छ।
ला साह्रो दुखो। अनि कहाँ बिचो बाटोमा बसेर झगडा हेरेको त, लुकेर हेर्नु पर्दैन?
मेरी परी भेटौँ न हौ, कस्तो भेट्न मन लागेको छ। ल्या टाइपिङ त गर्दैछ। हुन्छ भेटौँ। आमामामा, लु मेरो जिन्दगी सफल भयो है अब चाहिँ। यत्रो समय भइसकेको थियो बोलेको, अहिलेसम्म भेटौँ भेटौँ भनेर मैले कति भनेको थिएँ, मानेकै थिएन। आज आएर त भेटौँ भन्थ्यो। आहाहाहा, म कति खुसी। हुन्छ भेटौँ न, म तयार हुन्छु ल। हुन्छ तपाईँ टाइम मिलाएर भन्नु न, म त रेडी नै छु। आमामामा, होइन अस्ति चाहिँ किन रेडी नभएको? मोड त पुरै परिवर्तन हुन्छ भन्थे छोरी मान्छेको छिन छिनमा, हो कि क्या हो? ल बाबा ल, म त तिमीलाई सपनामा नि भेटेको भेटेको देख्छु, विपनामा पनि भेटेको देख्छु। तिमीले काले भनेपछि त म त घाममै तापेर बसिरहेको छु नि। ल्या वा, मेरो कालु भँडारू कस्तो मान्ने। आम्मा, मुटुमा घोचेन त। ल परी, म रेडी भएर म्यासेज गर्छु ल। लभ you Paru. ल भित्रैदेखि कुतकुती भएर आयो त मलाई त। के गर्नु? आम्मामामा। अलिक राम्रो चिडिक्क परेर जानुपर्छ परीलाई भेट्न त। नुहाइवरी जान्छु चिडिक्क भएर। फेरि जाँदा बोका बोका गनायो भने त पत्याउँदैन होला। नुहाएर चिडिक्क सेम्पूले मजाले नुहाएर जान्छु।
मेरो जिन्दगीमा पनि के के आइलाग्छ आइलाग्छ। घरि बुढालाई केटीदेखि जोगाउनु पर्छ, घरि माइतीलाई सम्हाल्नुपर्छ। उफ, अरूकै जिन्दगी सम्हाल्दा सम्हाल्दै मेरो त जुनी जाने रहेछ। अलिक दिनमा छोरालाई होला। के के हो के के हुनु त सियोले पनि अरूको प्वाल सिलाउँदा सिलाउँदा आफ्नै प्वाल सिलाउनु भ्याउँदैन अरे। भनेपछि म सियो हो? हो, म सियो नै हुन्छु। आफ्नो प्वाल सिलाउनु नपाए पनि नसके पनि मेरो दुश्मनहरू मेरो विरुद्ध आउनेहरूलाई म घोचेरै मारिदिन्छु।
नाना, ए नाना, यहाँ आउनु न छिटो।
होइन किन आत्तिँदै बोलाउँछस्? कति नै तातो सुँगुरको मासु ल्याएर सेलिन्छ जत्तिकै कराउँछस् त।
तपाईँको दिमागमा चाहिँ मासु र रक्सी मात्रै छ नि।
हेर झुप्पी, रक्सीको कुरा चाहिँ नगर है, मैले खानु छोडिसकेको छु नि, फेरि कुरा निकालिस् भने म फेरि खाइदिन्छु।
सरी सरी सरी, मासुकै मात्रै कुरा गर्छु म।
अरू जेसुकै कुरा गर, आजदेखि रक्सीको कुरा चाहिँ नगर है।
ल माते, ल यहाँ सुन्नु न, ऊ यहाँनिर हात्ती र त्यो दक्षिणाकै बाजेको यत्तिकै होइन, को बाज्छ भनेर यसो हेरेको त राम्रो राम्रो लाप्पा परेर बाजेर त्यो दक्षिणाले चाहिँ त्यो नयाँ घरेनीलाई गराइदिएको भनेर आमामामा थोरै बाजेको होइन। नयाँ घरेनीले त भुँडी बोकेको छ अरे त्यो हात्तीको भाइ कमलेको। अनि यहाँ सुन्नु न, त्यहाँदेखि त लापा परेर मन परी भनाभन गरेर त्यसले कम्ता गरेको छ हामीलाई। त्यसको त छोराले पनि त्यस्तै अर्काको बुढी ल्याओस्, त्यसको बुढाले पनि अझै त्यो के अरे 10 जनाको भुँडी बोक्ने बुढी ल्याएर थुपारोस् क्या। त्यसले मलाई कस्तो गरेको छ। अझै त्यसको साका सन्तानले त अर्काकै बुढी उडाएको उडाएकै गरोस्। त्यसले मेरै माइती यस्तो, मेरो आफन्त यस्तो भनेर नाक यत्रो बनाएर हिँडेको थियो नि। अहिले त कमलेले नयाँ घरेनीलाई त भुँडी बोकाएको रहेछ। नाना अब त्यति मात्र होइन कि मेरो सराप लाग्छ, अब के के हुँदै जाँदो रहेछ। नाना त्यो हात्तीले आफ्नो माइतीको यति फुटानी लडाउँथ्यो कि यति फुटानी लडाउँथ्यो, अहिले अर्काको बुढीलाई भुँडी बोकाउनु परिरहेछ। म त यति खुसी छु कि, यति खुसी छु कि नाना।
लु तँ चाहिँ खुसी हुँदै गर, म चाहिँ फेद कुरा के रहेछ दक्षिणाकोमा बुझेर आउँछु है।
कुराउटे नि गइहाल्यो नि।
भाइ भाइ कता पो गएछु?
हजुर
अनि नानाले के भनेन?
के नभन्नु, ओ लुगा सुगाहरू फालिदिएर झोला सोला तयार पारेर घर जाकी जा भनेर के नाटक देखाउनु पर्यो होला।
अनि के गर्ने त अब?
कस्तो के गर्ने, नाना त के आमा आए पनि छोड्दिनँ। मेरो बच्चा छ उसको पेटमा, कसरी पो छोड भन्नु हो, कसरी छोड्नु म?
अनि के गर्नु हुने त अब?
के गर्ने नि अब, यहाँदेखि निकालिदियो भने उतै गएर बस्ने,
त्यसो नभन भाइ, आफ्नो आफन्त नभए जस्तो नभन्नु त।
अनि घरदेखि निकालिदिइसकेपछि चाहिँ के गर्नु अनि कहाँ बस्ने?
माइजू सासूलाई एकचोटि फोन गर्ने पो हो कि?
अहिले त भन्दिनँ, नाना फायर भएको छ नि, यताउति कुरा लाएर झन् आगो बनाउने मात्रै हो, अलिक पछाडि भन्छु बिस्तारै।
खै म त के भन्नु र भाइ, म त ज्वाइँ चेला हो, अब हजुरहरू ससुराली हो। जस्तो सुकै जेसुकै भए पनि माइजू र नानाको सम्बन्धमा चाहिँ खोट नआओस् है।
अब नलाउनु माया लगाइहालियो, जोसुकै आओस् अगाडि, नाना आए पनि आमा आए पनि म त गन्दिनँ, म त लड्छु, सोचिसकेँ मैले।
भाइ जे जस्तो सुकै भए पनि तिम्रो नानासँग लड्नुभन्दा अगाडि तिम्रो भेना जीवितै छ भनेर तपाईँले सोच्नुहोस्। मेरो घरको बुढी तिम्रो नाना जस्तो सुकै बेहोरा भए पनि मेरो घरको लक्ष्मी पो हो त हौ। उसको शिर ढल्यो भने त मेरो घर पो अँध्यारो हुन्छ त।
अहिले यस्तो कुरा गर्नुहुन्छ, त्यो बेलामा तपाईँलाई पनि त ससुरालीले स्वीकारेको थिएन नि, मेरो नानालाई तपाईँको घरमा स्वीकारेको थिएन। तपाईँ त्यो बेलामा जुन ठाउँमा हुनुहुन्थ्यो म अहिले त्यही अवस्थामा छु। बुझ्नु सोच्नु छैन, सहयोग गर्नु त कता हो कता।
दक्षिणा, ओ दक्षिणा, आइया
किन के भयो दिपिका?
हन तिम्रो र हाँगेको आमाको त सफी सफी झगडा पर्यो अरे। फेरि त्यो उसको भाइले त कमलालाई पेट बोकाएको छ अरे। तर पहिला नै घानाङ घुनुङ त अलिअलि थाहा थियो मलाई पनि, तर तिमी चाहिँ कप्टी गरेर तिमीलाई सबै कुरा थाहा छ नि, नभन्ने क्या, तिमी चाहिँ कप्टी।
होइन हौ दिपिका, थाहा त थियो कि, तर यसो एक कान दुई कान हुन्छ भनेर मैले पनि लुकाएको नि। मै त हो उनीहरूलाई मिलाउने गराउने,
राम्रो गर।
अनि मलाई त सबै थाहा थियो नि। अनि त्यो कमलले पनि कमलालाई कति धेरै माया गर्छ, उनीहरू त सुत्नु उठ्नु सबै भइसक्यो नि दिपिका।
है।
अनि भुँडी बोकेको छ अहिले, तर अहिले त्यसको नाना हाँगेको आमा आएर यहाँनिर मलाई नाना भाती भनेर गएर के अरे तँ पो रहेछस् लमिनी मिलाउने, तेरो पनि तिनवटा छोराछोरी छ, तेरो पनि हेरौँला देखौँला भन्दै मलाई त के के भन्यो भन्यो नि हौ।
तर हाँगेको आमाले त्यसो चाहिँ भन्नु नहुने हो नि। उसको भाइले अब काम बिगारी गयो, ऊ पनि अर्काको छोरी हो, त्यसरी स्वीकार्नु पर्छ नि त। उसले आफ्नो भाइ बहिनी राम्रो देखिन्छ, तर गल्ती गरेपछि त अर्काको छोरीलाई पनि कसरी बस्नुपर्छ, उसको इज्जत जान्छ होला। आफ्नो भाइले काम बिगार्यो भनेपछि उसले स्वीकार्नुपर्छ पर्दैन? लु भन त।
त्यही त, त्यही हाँगेको मामाले नै फेरि धेरै माया गर्छ क्या त्यो कमलीलाई पनि, कति उसकै घरमा आएर बस्थ्यो।
बिचरा सबैभन्दा माया त ठुलो हो, के गर्नु अब?
त्यही त, अहिले त आएर मलाई त हाँगेको आमा उफ्रिएर के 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 भनेको छन् दिपिका।
दक्षिणा छोड्दै जति उफ्रे पनि तर त्यो कमल र कमललाई चाहिँ छुटाउनु हुँदैन, हामी भएर मिलाउनु पर्छ, धर्म हुन्छ। बिचरा दुईको जोडी कस्तो राम्रो छ। हेर दक्षिणा, तिमी र म चाहिँ अब एक हुनुपर्छ है, तिनीहरूलाई मिलाउनु पर्छ जसरी भए पनि।
अन्त नि दिपिका, अब त हामी एक हुनुपर्छ। अब त त्यो कमली बच्चाको आमा हुन आँटेको छ, अब त्यसलाई छुट्याएर चाहिँ के गर्छ? दुईजनालाई हामी मिलाउनु पर्छ है।
हो त नि, समाज एक भयौँ भने कसैको केही लाग्दैन।
अन्त
बिचरा त्यो उसको भाइ गई गई त्यसो गरेको छ, कमलाको जिन्दगी यता न उता पारिदिएको छ, नमिलाई हुन्छ?
अब हामी सबै समाज भेला पारेर तिनीहरूलाई मिलाउनेतिर लानुपर्छ। त्यो हाँगेको आमाले जेसुकै भन्नुहोस् न।
नमिलाई हुन्छ त? अब दिन दिनै बढ्दै जाने चिज हो त्यो, लुकाएर लुकिन्छ?
त्यही
लुकिँदैन। बिचरा यतिखेर त्यो कमला मर्नु न बाँच्नु भएको छ। हाँगेको आमा त्यो ठाउँ भए यतिखेर के के गरिसक्थ्यो बिचरा।
त भनेको,
त्यो कमला त सोझी, साह्रै सोझी छ।
हामीले चाहिँ साथ सपोर्ट दिनुपर्छ है त्यो कमलीलाई चाहिँ।
दिनुपर्छ, यतिखेर नै दिनुपर्ने। सबै छोरीहरू मान्छेहरू एउटै हो बिचरा।
त्यही त भनेको।
होइन, 2 वर्ष ननुहाई जत्तिकै घोटेर धुन थाल्यौ त।
तँ जस्तो फोहोरी हो र म जहिले सफासुग्घरै त हुन्छु नि।
कागलाई नुहाएर बकुल्ला हुँदैन है लु।
हुनु पनि छैन बकुल्ला। अब काग मतलब अहिले ब्ल्याकीको जमाना छ।
हुन त ठिकै हो, अहिले कालोकै जमाना छ, तर कालोको चाहिँ जमाना छैन क्या।
लु भयो, तँलाई आरिस लाग्यो खुब म राम्रो भएको देखेर।
आरिस गर्नलाई पनि खुबी चाहिन्छ, होइन? तपाईँमा खुबी चाहिँ के छ
तैँले देख्दिनस् मेरो खुबी, अरूले मात्र देख्छ।
भनेपछि तपाईँले मलाई कहिले आफ्नो खुबी देखाउनु भएन रहेछ होइन? मैले जे देखेँ त्यो मेरो कुबुद्धि थियो।
धेर प्यार प्यार नबोल, बाठी आउँदै रहेछ। आज म साथीहरूसँग जानु लागेको, काम छ।
हुन त आफ्नो बुढा कतै जाँदाखेरि छिट्टै घर आउनु ल भनेर भन्छन् रे, तर मलाई त नआओस् जस्तो लाग्छ हौ।
लु म नआएर उतै मरेर त टिकटक भिडियो बनाउला भनेर सोचेको होला छैन?
टिकटक भिडियोले मेरो एक्लोपन दूर गरेको छ, बाँकी रह्यो मर्नुको। ती बाँचेर पनि के चाहिँ गरेको छौ र?
बाठी हुन्छस्, बाठी हुन्छस्, बोल्छेस् बोल्छेस्। यसलाई त नि, यसलाई त म बिहान बिहानै मेरो त टाउको दुखाउँछु, यसलाई त मारिदिनु पर्ने। परिसँग भेट मात्र होस् न, कुरो मात्र मिलोस् न, सिधै घरमा ल्याएर भित्र्याउँछु। यसलाई त निकाली नै दिन्छु। मासाला न्यु खोज्दै रहेछ बिहान बिहानै, खालि न्यु खोज्ने क्या। आफू भने आज भेट्न जानु छ, चटक्क परेर निस्क्यौँ भनेर दाँत पनि लगभग एक महिनामा माझेको, गिजा सिजा सबै दुख्ने गरे। यसको कारणले बिहानै मेरो मति भ्रष्ट हुन्छ। फट।
यति बिउ निकालेर सार्नु पर्यो भनेको दिन गयो।
सानिम्मा,
के भयो फेरि?
नयाँ घरेनीकोमा जाउँ न।
किन लापा खेल्नु कि कुट्नु? अचम्म, भुँडी बोकेको छ, भाला भालुक बुलुक भयो भने केही भयो भने फेरि तिम्रो भाइले पनि त मेरै हो भनेर स्वीकारिसकेको छ त, के भएको हाँगेको आमा तिमी?
तिम्रो छोराले त्यस्तै ल्याओस् त केटी, स्वीकार्छौ तिमी?
अब त्यसो नभन न हौ हाँगेको आमा, कस्तो कुरा गर्छौ। अब तिम्रो भाइले भएर हामी त्यहाँ गएर कुरा गर्दा के गर्दाखेरि आएर हामीसँगै लापा खेल्नु आयो भने के गर्छौ भन त, लु भन त। त्यो नयाँ घरेनी पनि ठिकै छ त हौ।
माइजूलाई मैले कसरी भन्नु, कसरी ठिकै छौ भन्छ हो तिमी मेरै साथी भएर? मेरो ठाउँमा तिमी आफै बसेर हेर न। खमसिङ बुबुले लिएको भए चाहिँ के गर्थ्यौ कोनी? मलाई चाहिँ सम्झाइ बुझाइ गरिन्छ।
ए बाबा, तिम्रो बुबुको त म छु, छोराछोरी छ, त्यत्रो त्यत्रो भएको छ, कसरी चाहिँ ल्याउँछ हौ भन त? त्यसरी त सबैको घरबार बिग्रिन्छ। अहिले लु जस्तो सुकै भने उनीहरूको त्यस्तो माया रहेछ, प्रेम रहेछ, ऊ तिम्रो भाइले ल्यायो भने त कसको के बिग्रिन्छ र? ऊ पनि एकलौटी बसेकै हो कि बा साँच्चीकै माया प्रेम पो थियो पो, हामी पो यसो बित्था बित्थामा बोल्दैछौँ कि बित्था बित्थामा गरी हिँड्दैछौँ कि हाम्रो सानैको बाउसँग पनि त्यस्तो सम्बन्ध थिएन कि बा त्यत्तिकै अब छोरी मान्छेको आँखा लाउने काम कि बा त्यत्तिकै लाएको, साँच्चीकै माया चाहिँ यो तिम्रो भाइ कमलसँग पो गरेको हो कि, त्यो पनि बुझ न हौ हाँगेको आमा अलिक त। अब तिम्रो भाइले मरिमेउ मर्दैछ, मेरै बच्चा हो, मेरै हो, मेरै हो भन्दैछ, अनि आफै हामी लापा खेल्नु जानु बाँच्नु जानु त भन त।
उसको बुढा ऊ कारागारमा छ, डिभोर्स भएको छ कि छैन? हुँदा खाँदा खोकी नै उठाउनु कन्ने केटाले कस्तो इज्जत छ मामा माइजूको गाउँमा।
हेर है हाँगेको आमा, एउटा कुरा मजाले सुन्न, इज्जत जति जे गरे पनि इज्जत भन्ने कुरा भनेको समाजले राख्ने कुरा हो। भोलि गएर तिम्रो भाइले जातको बुहारी राम्रो नराम्रो कन्ने केटी ल्यायो भने पनि समाजले चाह्यो भने त्यस्तै कुरा काटेर बेइज्जत गरेर गर्छ, बुझ्यौ? इज्जत माया ठुलो हो नि। भोलि गएर यो नयाँ घरमा लगेर मजा गरी खायो भने त्यत्तिकै इज्जत बढ्छ। के भयो त अर्काको बुढी भएर? नानी छैन त, अब उसको बुढासँग त डिभोर्सै होला। सोधेको थिएँ यो घर जग्गा त उसकै नाममा अरे, नयाँ घरेनीकै नाममा अरे, होइन अरे उसको बुढाको नाममा पनि छैन अरे। कता कता मैले त्यसो न्याङ सुनेको थिएँ, माइतीमा आमा पनि छैन अरे, माइतीमै कसो अलिकति उसकै काका बाउले दिएकोमा अलिअलि थपथप गरेर किनेको अरे, उसकै अरे, उसकै नाममा छ अरे। त उनीहरूको मन मिले भइगयो त, किन चोथाले चाहिँ हुनु हो हाँगेको आमा तिमी?
यो हाम्रो कमले र त्यसको नि, त्यसको कुरा मिलाउने लमी चाहिँ त्यही दक्षिणा हो क्या, मैले पत्ता लगाइसकेँ।
कसरी थाहा पायो?
बेसमारी बाजेर आएको अहिले म त।
सबैसँग नबाज न हौ हाँगेको आमा, सबैसँग नबाज। ए धनौरी, म त घरिघरि त तिम्रो त किचक्क दिएर मार, सबैसँग बाँच्छु। लु जा जा, खुकुरी बोकेर सबैलाई काट्दै हिँड। तिम्रो भाइको गल्ती छ भने तिम्रो भाइलाई काट्नु सक्छौ ल, तिम्रो भाइलाई कराएर काटेर देखाउ त। अचम्म हौ भन, सक्छौ तिम्रो भाइलाई? उसको भाइलाई चाहिँ चुप लागेर घरमा राखेको छ, अनि जति अस्ति पनि त्यत्रो उफ्रियो त्यत्रो भन्यो, फेरि जानु अरे। ल के तिम्रो बुद्धिमा जुका पऱ्यो कि चुर्ना पऱ्यो?
जति भन्नु सजिलो हुन्छ क्या, आफूलाई पर्दा ज्वरै आउने, अरूलाई पर्दा कुरा आउँछ मान्छेलाई। यहाँ कति के परेको छ मनमा, मलाई पो बितेको छ त यहाँ मनमा नि। के भनेर उता भन्नु, के भनेर जवाफ दिनु, कसरी बोल्नु। हिँड न एकचोटि
हाँगेको आमा, तिम्रो घरमा नयाँ घरेनी आएको छैन है, तिम्रो भाइ नै त्यहाँ गएर त्यस्तो गरेको है, आफै विचार गर है। समाजमा भोलि ठहराउँदा त गल्ती त तिम्रो भाइको पनि छ, गएर चाहिँ के भन्नु लु भन न, के भन्नु? हँ भन न त के भन्नु? लापा खेल्नु?
मायाले फकाउनु क्या सानीमा, साँच्ची भनेको। मैले हात लाउनु खोजेँ भने मेरो हात पछाडि बसेर यस्तो समाइदेऊ न, मायाले फकाउँछु क्या। हिँड न त,
लु मलाई त विश्वास लाग्दैन है तिम्रो बाचा कसमको, मलाई विश्वास लाग्दैन, म त जाँदिनँ जाँदिनँ भयो जाँदिनँ।
मेरो विश्वास लाग्दैन? ठिकै छ, मैले आफूले भन्दा पनि बढी भरोसा
ल ल ल ल भयो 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 भयो, तेरो नचुलिने आँसु नचुवा, लु हिँड हिँड।
हिँड नि त अनि।
अघि हिँड्छु भन्नु पर्दैन।
हेर्न झुप्पी, हाँगेको आमा फुरुक फुरुक गर्थ्यो, त्यसको भाइले नाकै काटिदियो, भुँडी बोकाएर उसको भाइले भुँडी बोकाउँछ, दक्षिणालाई परे लमी स्वामी के के भनेर मन परी भनेछ दक्षिणालाई पन।
नाना, मान्छे सत्य हुनुपर्छ। हामी कति सत्य छौँ, त्यसले मलाई कसो गरेको छ, त्यसले मलाई कम्ता गरेको छ? त्यसको भाइ जस्तो त गनाएर त म त हिँडेको छुइनँ नि।
धन्ना तैँले भुँडी बोकेनस्, त्यसले जे भने पनि, नत्र भए त त्यसको भाइले भुँडी बोकाउँदा त होइन होइन मेरो भाइ कलिलो भन्छ, उसकै बुढाको भुँडी बोके भए त तँलाई त अचार पार्थ्यो, धन्न बोकेनछस्।
नाना, त्यसको बुढाको भुँडी बोकेको भए त्यसको बुढाले जिम्मा लिनु पर्थ्यो। अहिले त्यसको भाइ त गाउँभरि गनाएर हिँड्दैछ त नि।
अब गनाएर के भयो त, अब लानै पर्छ, अब फुरफुर सक्को हो झुप्पी
हो नाना हो, जतिसुकै फुरफुर गरे पनि कुवाको भेगुता कुवैमा रहन्छ भनेको त्यही हो क्या। कम्ता फुटानी लडाउँथ्यो त्यसले।
हो।
अब त्यसले त्यसको भाइले त्यो नयाँ घरधनीले लगेर त्यसले नभित्राइकन हुन्छ, त्यसले नस्वीकारिकन हुन्छ? त्यसले स्वीकारेन भने त गाउँभरिको मान्छे उठाएर त्यसको छाला काट्नु लाउनुपर्छ।
उसले नस्वीकार पनि के भयो त, धनी छ, धनी बाउको छोरा लान्छ नि, पहाडमा लगेर जान्छ नि, उसकै घरमा भितार्छ, किन दिदी घरमा भितार्नु, लान्छ नि, अब छोड्नु मिल्दैन। कमलाले त्यही पनि छोड्दैन।
हुनु त हो है नाना, हुनु त मैले पनि सुनेको थिएँ धनी छ अरे तिनीहरू भन्थ्यो। धनी भएरै होला सायद उसको दिदीको घरमा अब भनौँ न पहाडतिर गाउँमा अब मान्छे अब भनौँ न बुढी भेटेन र बा यता आएको थियो कि के थाहा, अब राम्री पनि छ कमला होइन, त्यस्तो गर्यो नि। अब
माया हो माया, झुप्पी माया, बिचरा दुईजनाको माया भयो त कसको के गल्ती छ त्यसमा?
हुनु त हो है नाना, त्यो मायाले संसार न जेठो न कान्छो। हेर्नु त मैले पनि बदमेलाई, बदमे र म कति जेठो कान्छो छु हेर्नु त।
लु भन, अब बदमेको कुरा नगर, तेरो खिरमानको कुरा गर, बदमे छोडेको अब त्यस्तो कुरा नगर। अब
होइन नि नाना, कुरो मात्रै गरेको हो क्या, कहाँ म त्यो बदमेलाई त सम्झिन्छु त अनि, सम्झिनु त खिरमानलाई सम्झिन्छु नि। साँच्ची खिरमानले फोन गर्दैछ तपाईँलाई?
गर्दैछ, तेरो कुरा गर्दै थियो।
मलाई पनि कहिले कहिले गर्नुहुन्छ। जे होस्,
अनि तँलाई पनि गरेको रहेछ त, के मेरो मन चोर्छ, तँलाई नगरी मलाई गर्छ त?
अब मन चोर्नु परेन त आफ्नो नानालाई, अब सबै कुरो त कहाँ भन्ने हो त।
मलाई भन्दा तँलाई बेसी थाहा छ, लु चुप लाग।
उसकै भाइ उनीहरू नै पछि लपक्क हुन्छ, उसकै भाइले भुँडी बोकाको, उल्टै मलाई नै हरेक थोक भनेर जान्छ, मैले नै भने खानुपर्ने। आफ्नो बुढाको 150 रुपियाँ केजीको चामल खानु छ, अर्काको भनाइ खानु छ। अहिले मेरोमा तेल सकिरहेछ, तिनीहरूले किनिदिन्छ? जाँठा उफ्रिन्छ अर्कासँग। अब तेल सकिरहेछ, तेल लिनु जानु पर्यो।
मामाजी, ए मामाजी,
हजुर भान्जाजी,
मलाई यो घरमा आजकल कसले पनि किन वास्ता गर्दैन?
आजकल सबै फोकस ममा छ नि त, त्यही भएर होला। अनि नुहाउनु भयो त?
हजुर मामाजी, म नुहाइ बक्सी।
अब के सेवा गरौँ त भान्जाजी?
मामाजी, मामा र भान्जाको सम्बन्ध यो संसारमा कस्तो प्यारो सम्बन्ध हुन्छ नि।
हजुर हो नि भान्जाजी।
त्यसो भए मलाई पिरो चाउचाउ खाजा बनाइदिनु न मामाजी।
खसुरेको छोरा छिप्ले।
अरे चिटिक्क परेर काट्नु आँटेको बोका जस्तै देखिएको छस् त हौ आज त।
नुहाएको छु नि त हौ।
अनि सधैँ नुहाउने नि त नि, थोपडा त हिरो रहेछ त नि।
अब सधैँ नुहायो भने त तिमी पछि लाग्छौ होला, अब फेरि म दुई दुईवटा बुढी थेग्न सक्दिनँ।
लो भो, भर्खरै भगवान आएर तँलाई सलमान खान जस्तो बनाइदिए पनि म चाहिँ तेरो पछि लाग्दिनँ। तेरो तेल दे त एउटा,
पछि त के सर्लक्कै निल्तिस् नि।
तेरो तेल दे न एउटा।
अस्तिको बाँकी चाहिँ
दिम्ला, खाएर भाग्दिन त।
ल पैसा आजको चाहिँ।
अब ग्राहक भगवान हो भन्छ, तर तिमी जस्तो भगवान चाहिँ चाहिँदैन मलाई। कहिले पैसा हिँड तेल लिन।
मलाई रुचाउनु त त्यस्तै उस्तैले त गाह्रै पर्छ। मलाई रुचाउनको लागि त संसारकै असल मानिस हुनुपर्छ।
भनेपछि तिम्रो बुढा संसारकै सबैभन्दा असल मान्छे हो।
मेरो बडा र तिमीलाई मितलाउँदा हुन्छौ।
के भन्न खोजेको? जेसुकै होस् है, यसको कुरा सुन्छु र आज म परिलाई भेट्न पो जाने मान्छे हो त आज।
बस्नुहोस् त्यहाँ। घिउ नखाए पनि 25 केजी घिउ खाए जसरी चिप लाएर बोलेन भने म मारिदिन्छु। यता बस, यता यता, यहाँ यहाँ फत्या छोडो भने के गर्नु? बोलाउ त्यहाँ।
कमला, कमला, कमला,
ए हजुर दिदी।
के गर्दै थियौ कोनि?
ए त्यत्तिकै बसिरहेको नि।
कमला, अब तिमी त मेरो बहिनी जस्तो हो होइन, अब एकदम साथी नै जस्तो हो। रिसमा आवेगमा मैले के के भने होला, मन नदुखाऊ। अब मेरो भाइ पनि अब उमेरमा सानै छ, अब त्यो एकदमै कच्चा छ क्या, त्यसको दिमागै छिप्पेको छैन। त्यो यसो हेर्दा पनि जुङ्गादारी आएको एउटा देखेको छौ? छैन नि, कलिलो हो क्या मेरो भाइ। त्यसले के गर्नुपर्छ के नगर्नुपर्ने जान्दैन होइन। अब तिमी त जे भए पनि मभन्दा अलिअलि मात्रै कान्छी हौ, तिमीले बुझेको छौ। अब तिमी त एकदम अनुभवी पनि हो, कति कुराहरू तिमीले सिकेको पनि छौ होइन। त्यही भएर यो कुरालाई यति धेरै सिरियस नलिदेऊ। अब कस्तो राम्रो राम्रो तिमीसँग उमेर मिल्ने, तिमीसँग विचार मिल्ने, अझ जातै मिल्ने, संस्कार संस्कृति मिल्ने मान्छेसँग त सजिलो पो हुन्छ त कमला।
अन्त राँडा फुडा छोडुवा मरुवा बरु हामी खोजिदिन्छौँ नि।
हो, एकदमै तिमीलाई माया गर्ने, तिमीलाई बुझ्ने एकदम। अब तिम्रो पहिलाको वैवाहिक जीवन पनि कस्तो छ त्यो तिमीलाई राम्रोसँग थाहा छ हेर। अब त्यो हुनुभन्दा त होइन, तिमीलाई बुझ्ने ओर्ने त्यो गर्छु नि है कमला। हाम्रो कान्छालाई छोडिदेऊ ल, त्यसले जान्दैन क्या, त्यसले बुझेकै छैन।
अँ बुझेको छैन, सानै कलिलै हो, हेर्दा मात्रै त्यो कालो कालो भएर उयो ठुलो देखिएको हो कि सानो भाइ म के को हाम्रो सोनियाहरू भन्दा सँगै सो होला नि, त्यस्तै त्यस्तै हो।
कलिले ठुलो देखेको।
अँ त्यस्तै हो त्यो, धेरैमा धेरै कति 18 15 कता होला हौ नि, हो नि हो।
हो नि त्यो, तर त्यो त्यति आफूलाई यसो
अँ अनि फेरि त्यति कलिलोसँग गएर भरे लगेर फ्यात्तै छोडिदियो भने के गर्छौ?
अहिले 2-4 दिन पो लपक्कै माया छ त, अलिक पछि त छोरा मान्छे त पछिसम्म नि भर्खरकै हुन्छ।
अँ अँ अँ
तिमी त भन्ने नै हो भने अब भन्दा त मन दुख्छ होला, अब एउटा बच्चा ऊ पनि भएको होइन,
अँ अँ
अनि अब छिट्टो उमेर पनि हामी छोरी मान्छेको जान्छ, अनि भरे तिमीलाई लिएर गएर मिरिक्क अर्को केटीलाई भनेर उता गएर तिमीलाई नराम्रो हुन्छ।
अँ
त्यही भएर अर्कै हामी हेरिदिन्छौँ, हाम्रो कान्छालाई छोडिदेऊ ल कमला।
अँ
यो पेटको बच्चा पनि बरु
अँ अब के गर्नु त होइन, नसम्बन्धै नभएपछि त।
के गर्नु होइन। त्यही त ल,
बोल न कमला, किन बोल्दैनौ? बोल न।
म चुप लाग्नुको मतलब यो होइन कि म बोल्न सक्दिनँ, तर कसै कसैको बोली शब्दले गर्दा मुटुमा यस्तरी लाग्दो रहेछ कि केही बोल्न पनि मन लाग्दैन रहेछ।
अरू कुरा मलाई थाहा छैन, मेरो भाइको चाहिँ पिछा छोडिदेऊ।
मैले हजुरको भाइलाई यसरी चाहेको छु कि जसरी मर्न लागेको मान्छेलाई आफ्नो जिन्दगी चाहन्छ।
लाज छैन लपस्तर्नी के अरे, मेरो भाइलाई कालो मोहनी लाएर यसले के गर्नु खोजेको?
होइन, जाउँ घर हिँड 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 हिँड।
घर हिँड होइन कि यसलाई म जगटा सगटा छरेर खुइली कुखुरा बनाइन्छ, यसले के गर्नु खोजेको?
अबे को झगडा गर्दैछ?
हजुरले मलाई कुटेर भुतालेर हजुरलाई शान्ति मिल्छ भने मलाई कुट्नुहोस् नाना बरु, म हजुरको भाइलाई छोड्न सक्दिनँ। म हजुरको भाइलाई धेरै माया गर्छु। कति माया गर्छु भनेर म शब्दमा बयान गर्न सक्दिनँ। म उहाँलाई अथाह प्रेम गर्छु।
के अरे नाना अरे? त छिप्पु मलाई नाना भन्ने? त फ्री वाइफाई जोसँग पनि जोडिने?
छोड
तैँले मेरो भाइलाई मोहनी लगाएको होइन, फसाउनु खोजेको। त मभन्दा पनि जेठो नानी नभएर म त्यो भर्खरको सानो डालको देखेको।
छोड न,
तँलाई म छोड्छु जस्तो लाग्छ?
गरिन न गरिन
सानोको आमा प्लिज प्लिज यति जगट्नु देऊ न, यति जगट्नु देऊ, बरु घरमा लगेर मलाई बाँधेर कुट्छ भने पनि कुट, आज मलाई यति चाहिँ हात लाउनु देऊ न। यसले के भन्नु खोजेको मलाई? तैँले मेरो भाइ फसाउनु खोजेको? मान्छेले रमिता हेर्छ फिल्म, झगडा गरेको मजा, बेजत भएको छ आफ्नो।
ए हेरोस् न हौ हाँगेकामा हेरोस् क्या, हात चाहिँ नलाऊ है, कसैलाई हात लाउनु परेको छैन, बुझ्यौ? कसैलाई हात लाउनु परेको छैन।
छैन हात लगाएको। म अब माइजूलाई के भन्नु?
यहाँ आज तपाईँहरूको नाना आएर फेरि मलाई के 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 भएको नभएको सबै कुरा भनेर जानुभयो।
यो हाम्रो नाना चाहिँ के साह्रो हो होइन, जति गरे पनि नहुने, जति सम्झाए पनि नहुने, रिस उठेपछि आँखा नदेख्ने।
मेरो भाइ कन्याकुमार त एकचोटि बिहे भइसकेको मान्छे, न तेरो जात मिल्छ न तेरो उमेर मिल्छ, मेरो भाइभन्दा जेठी मान्छे तैँले गर्न खोजेको के भनेर।
अनि तिमीलाई हातपात त गर्नु भएन होला नि त होइन?
सानोको मम्मीले दिनु भएन घातपात गर्न त, तर तिमीलाई बरु म अरू नै केटा खोजिदिन्छु, बुढी मरेको हुन्छ कि के हुन्छ कि त्यो खोजिदिन्छु तिम्रो लागि, मेरो भाइलाई चाहिँ बरु छोडिदेऊ यता त्यता भनेर सम्झाउनु हुँदै थियो। अनि मेरै रिसले गर्दाखेरि त्यहाँ झुप्पी दिदीले पनि हेरिराख्नु भएको रहेछ। झुप्पी दिदीलाई कस्तो पुरै गएर कस्तो साह्रो कुट्नुभयो उहाँले।
खै हो, यो नानाको यही चाहिँ बानी खराब हो, यही चाहिँ बानी गलत छ। रिस उठेपछि केही नहेर्ने, केही नसोच्ने, नदेख्ने, गडाङ गुडुङ गर्यो, आफ्नो मनलाई शान्त बनायो। जति सम्झाए पनि नहुने, के चाहिँ गर्नु खै?
मेरो भाइलाई छोडिदेऊ यता त्यता सबै भनेर सम्झाउनु हुँदै थियो। अनि म त तपाईँको भाइलाई छोड्न सक्दिनँ, म उहाँ बिना बाँच्न सक्दिनँ भनेको के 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 भन्नुभयो मलाई। अब के हुन्छ, अब के गर्ने,
यो अब यस्तो हो कि सुरु सुरुको रिसको झ्वाकमा यतिको त भइहाल्छ, नयाँ नौलो कुनै केही भइहाल्दाखेरि यतिको त रियाक्ट जसले पनि गरिरहेहाल्छ, यसमा कुनै आपत्ति छैन। अब तिमीले चाहिँ केही पनि भनेनौ त?
म के भन्नु तपाईँको नानाहरूलाई? मेरो त पहिले पनि एकचोटि बच्चा खेर गइसकेको,
ह्यात तेरिका, भन्ने हो नि। अनि अब तिम्रो अधिकारको लागि आफ्नो लडाइँ त आफैले पो लड्नुपर्छ त, किन डराइराख्ने? जे सत्य हो त्यही भन्ने हो। अब तिमीले जुन कुरा चाहिँ भन्नु नहुने कुराहरू चाहिँ भनिरहेको हुन्छ, मलाई चाहिँ भन्छौ फेरि, अनि उता चाहिँ भन्दैनौ, परेर आउँदाखेरि मुखै सामु अनुहारमै भनिदिने हो नि।
मेरो एकचोटि बच्चा खेर गइसकेको, अरू म जान्दिनँ। योचोटि केही पनि हुनु भएन, के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, कसरी मिलाउनुहुन्छ?
एउटा डराउने अनि अर्को चाहिँ डर देखाउने, तालमा ताल मिलाएको छ होइन? आम्मामामा, होइन डराउनु पर्ने कुरामा पो डराउने हो त हौ। तिमी कहिले चाहिँ आफ्नो लागि, आफ्नो अधिकारको लागि कुरा गर्छौ के? अब तिमीसँगको रिसले धन्न त्यति चाहिँ नानाको दिमागमा होस आएछ, अनि गएर त्यो कुन चाहिँ दिदीलाई हान्नु भएछ। अब तिमीलाई हानेको भए तिमी दुई जिउको मान्छेलाई हान्नु मिल्दैन, त्यसरी हातपातहरू गर्नु मिल्दैन थियो धन्न, होइन भने आफ्नो आफू डुब्ने खाल्डो आफै खन्नुहुन्थ्यो। अब हेर, समस्या भनेको आइपर्छ, तर समस्यासँग जुधेर टार्ने हो, टर्ने हो है। अब यहाँनिर डराएर त्यो बिचमा अड्केर यहाँ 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 गरेर काम पनि छैन। त्यही भएर तिमीलाई नखाउन्जेल, तिमीलाई नमारुन्जेल तिमी हिम्मतले बाँच है, तिमी हिम्मतले बस, तिम्रो साथमा म छु। अब यो सबै हुनुभन्दा अगाडि त्यो बेलामै मैले तिमीलाई साथ दिन्छु भनेर हरेक कुराहरूमा भनेको। अब अहिले आएर मेरो नानाले मेरो नाम लिएर तिमीलाई थिचोमिचो गर्छ भने तिमी चुप लागेर बस्नुको कुनै अर्थ छैन होइन? मेरो नाना पनि मान्छे हो, तिमी पनि मान्छे हो। तिमीले आफ्नो लागि चाहिँ आफूले सुरक्षा चाहिँ आफैले दिने हो है, चाहे त्यो मौखिकले होस्, चाहे त्यो शारीरिक रूपले होस्।
होइन, शारीरिक रूपले अब त्यस्तै भए पनि मौखिक रूपले चाहिँ तिमीले दह्रो उत्तर दिने हो।
यसमा मेरो मात्रै गल्ती छ र तपाईँको पनि त गल्ती छ नि।
ए बाबा,
जति दोषी म छु त्यति दोषी पनि तपाईँ पनि त हुनुहुन्छ नि।
यसलाई दोषी नै नभनौँ न, यो त खुसीको माहौल हो खासमा बुझ्ने हो भने त। होइन, म त सम्झाइहाल्छु नि, मपट्टिको किन तिमी टेन्सन लिन्छौ? म त मेरो नानालाई सम्झाउँछु त, म त कतिचोटि भन्छु त। त्यो मैले गर्ने काममा चाहिँ तिमी टेन्सन नलिऊ, हेर होइन, के गर्नुपर्ने हो, कसरी कुरा राख्नुपर्ने, त्यो म सकेसम्म मेरो पक्षदेखि म एकदमै भित्रैदेखि लागि परेको छु। यो कुराहरूलाई मैले हलुका रूपले पनि लिएको छुइनँ। अब जे भयो अहिलेसम्म राम्रै नै भएकै भनौँ। अब यसलाई भाँडभैलो मचे जस्तो पनि नसोच, यो त यस्तो बेलामा दुःख हुने, त्यो आत्तिने, दुःखी हुने भन्नु हुनुभन्दा चाहिँ बरु यो त खुसीको माहौल हो, यसलाई त खुसियाली मनाउनुपर्छ है। त्यही भएर तिमी एकदम ढुक्कले बस, तिमीलाई हातपात गरेन, यही नै ठुलो कुरा हो है। अब यतिको चाहिँ नयाँ केही हुँदाखेरि भइ नै हाल्छ, यतिकोलाई पचाउनु पनि पर्छ। अब समाजको नजरमा गलत गरेकै हो, अनि त्यही समाजको नजरमा गिरिन्छ कि भनेर अब उहाँले आफ्नो ठाडो बुद्धि लाउनु भयो हो। यसलाई हामीले त्यसरी भन्नु, त्यसरी सोच्नु, त्यसलाई गह्रौँ रूपले लिनु त्यो जरुरी नै छैन।
के गर्नुहुन्छ कसो गर्नुहुन्छ मलाई थाहा छैन, जसरी सुकै भए पनि मिलाउनु। अब के गर्नुहुन्छ मलाई केही पनि जान्दिनँ म।
ए बाबा ल ल, म सम्झाउँछु के, म सम्झाउँछु। यो हाम्रो नाना कतिखेर चाहिँ आउँछ? ल ल ल, मैले फोन राखेँ है, ल कतिखेर चाहिँ आउनुहुन्छ त नाना?
हिँड न, शान्ति मनले सोच्नुपर्छ क्या आङ्गेको आमा।
ओइ नकचरी कता खालि गाउँ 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 फेनि घुमेको छ, घरको काम हेर्नु छैन। अचम्मै छ हौ यो छाडा।
तिमी चुलबुले गर्दा चाहिँ हुँदैन। भैँसीलाई हिँडो छ्यापेको जस्तो अनुहारभरि लाली पाउडर दलेर हिँडेको छ। यो तिम्रो नोकर हो घरमा काम गर्नुलाई? महिनावारी तलब दिएको छ र यसले मात्रै गर्नुपर्ने?
तँ धेर अर्काको कुरामा बिचमा नबोल है। मेरो मुखमा हिलो छ्यापौँ कि जेसुकै छ्यापौँ कि तँलाई के मतलब? तँलाई भनेको छुइनँ, बुझिस्? अनि तँलाई के को चित्त दुखो? मैले मेरो बुहारीलाई भनेको, मेरो बुहारीलाई भन्न पाउँदिनँ? बिचमा आएर बाठी भएर बोल्दो रहेछ।
यसलाई भन्नु भनेको मलाई भन्नु, किन भन्नु त?
लु भन, अब हामी घरै जाने गरेको आमा, लु हिँड।
यसले नै हो मेरो बुहारी बिगारेको। तँ निकै च्याठेको छस् के?
हो हो, यसलाई हो मैले बिगारेको। अब भुँडी पनि बोकाइदिन्छु, के गर्छौ?
हिँड न।
बोका लैजा, उतै राख बोका, के के गर्नुपर्छ गर। मेरो छोरालाई नि झैँ झैँ जातकी बुहारी बिहा गरेर ल्याउँछु, बुझिस्?
काली बुढी कालले बिर्सेको को बुहारी बिगार्नु अरे, तलबाट बिगारे कि मैले माथिबाट बिगारेँ भने कप्टे मैले तँलाई कहाँबाट बिगारेँ?
हाम्रो सासूको बेहोरा तिमीलाई थाहा छ त, नरिसाउ न हौ आङ्गेको आमा, नरिसाउ।
अलिक त तिमीले म्याउ म्याउ गरेर हो क्या, आफूलाई नि जस्तो व्यवहार गरौँ त्यस्तै गर्नुपर्छ क्या। घमण्डी भनोस् कि संस्कारविहीन भनोस् कि बालै फरर नि, बिना गल्ती अपमान गर्छ भने त किन सहनु? त्यो सम्बन्ध त सधैँको लागि सकाइदिनु नि, खुनकै किन नहोस्।
लु नरिसाउ त, यहाँ बस त एकछिन, स्या स्या भएर बस, बस त, बस त।
सबैले प्रेसर मात्रै बढाउँछ मलाई।
भेना यता आउनु आउनु। होइन, त्यो नानालाई गएर सम्झाइहाल्नु न हौ। के चाहिँ साह्रो नानी फाल राँडा खाँडा एउटा खोजिदिन्छु भनेर, खोजेर बे गरिदिन्छु भनेर भन्नुहुन्छ। कस्तो चाहिँ के चाहिँ भन्नु सक्नु भएको? गएर सम्झाइहाल्नु न।
अब 20-25 वर्ष भयो भाइ बिहे भएको, आजसम्म मैले सम्झाउन सकेको छैन। अब झन् मैले के सम्झाउनु र?
होइन, हाम्रो नाना चाहिँ कस्तो के छोरी मान्छेको मर्मै नबुझ्ने। यस्तो बेलामा त खुसी हुनुपर्ने हो, मैले त्यस्तो अवस्थामा स्वीकारेँ भनेर। कस्तो मर्मै बुझिँदैन छोरी मान्छे भएर छोरी मान्छेको।
अब हेर भाइ, तिमी पनि एकचोटि नानाको ठाउँमा बसेर सोची हेर त। बिहे भएको अजात, तिमी भन्दा जेठो, यो सबै झै झगडा तिम्रै लागि गरेको तिम्रो नानाले भाइ झगडा यो। यदि भाइ तिमी उसको भाइ नभएको भए नि धनौरीले तिम्रै सपोर्टमा बोल्थ्यो, तिम्रै सपोर्टमा बोल्थ्यो भाइ, तिम्रो दिदी तिम्रै सपोर्टमा बोल्थ्यो। अब आफ्नै भाइ हो, आफूलाई परेको बेला त्यही भएर त छोरी मान्छेको मर्म नबुझेको होला नि धनौरीले।
तर पनि भेना म खुसी छु। योभन्दा अरू के चाहिँ चाहियो नानालाई आमालाई?
हो भाइ, तिम्रो खुसी दुई दिनको लागि मात्रै नहोस् भनेर तिम्रो नानाले यसो गरेको के। अलिक बुझेर बोल नि तिम्रो नानाको छेउमा। अहिले त तिम्रो नानाको रिस सगरमाथाको उच्च शिखरमा पुगेको छ, अलिक होस गर है।
नाना, ए नाना, यहाँ सुन्नु न, त्यो हात्ती र सानेको आमा त यति झगडा गरेको होइन कमलाको घरमा।
के भन्छ, के भयो फेरि?
मेरो सानो भाइ तैँले बिगारिस् भनेर यताउति भनेर मन पर्यो भनेर झन्डै कुट्यो त्यो कमलालाई।
ला हो र,
अँ म त यसो हेर्दै गरेको भरे देख्छ कि भनेर कस्तो साह्रो कुट्नु पनि झम्टिनु पनि खोज्यो के गर्नु खोज्यो कि ला भरे त्यो पेट बोकेछ नि त भुँडी खोल्यो भने जस्तो लाग्यो।
अझै
भरे त केही पनि गरेन धन्न। अनि यसो फर्किँदै आयो होइन, फर्केर आएपछि त मलाई त लात्ताले कान्ला मुनि झाऱ्यो क्या त्यसले।
लु त्यसो पनि गर
त्यसो गरेर त्यो त हात्ती कम्ताको छ माको छ। त्यो यहाँ पर पनि मलाई कस्तो एक झापट दियो, जगटायो।
हो र। ल जेसुकै गरोस् है, कुरा के रहेछ म एकछिन बुझेर आउँछु, त यहीँ घरमा बस्दै गर है।
ल कुरा के रहेछ म एकछिन जान्छु भनेर त भित्र पनि मऱ्यो त फेरि।
के गरेपछि कसैले थाहा पाउँदैन।
हेर हाँगेको आमा यसरी रिसाएर जिद्दी नगर न हौ। अब यसो हेर्दाखेरि त माया धेरै छ जस्तो छ उनीहरूको। अब यहाँ सुन न, हामीले जात भात हेरेर हुँदैन क्या, उनीहरूको माया गरेर खायो भने भएन भन त। कति माया छ उनीहरूको, छुट्टिनु मान्दैन, भाइले पनि स्वीकारेको छ, अनि तिमीले यसो गरेर हुन्छ भन त? छोडिदेऊ अब, गरेर खाओस् भनेर आशीर्वाद चाहिँ दिनुपर्छ।
होइन ठिकै छ के सानेमा ठिकै छ, लु माया भइगयो, लु ओके छ। जात भात पनि हेरिन अरे मैले, केही छैन। कसरी चाहिँ अर्काकै ओछ्यान उठाएर ल्याउनु लु भन त? यिनीहरू किन बुझ्दैन क्या? मैले के भन्नु माइजूलाई, मेरो त माइती नै टुट्छ नि त।
बुझ्छ होला, तिमी बुझ अनि माइजूलाई बुझाउनु पर्छ नि। हेर न हाँगेको आमा, म पनि त अजातसँगै आएको हो नि त, हो कि होइन भन्न त? मलाई पनि त छेकेको रोकेको खोइ मैले घर गरेर खाइनँ भन त लु।
कन्ने हो नि त तिमीहरू त कन्ने हो, यिनीहरू त कसरी मिल्छ त? उमेरको लु हिसाब किताबै लु खोजिन अरे, अर्काको होइन त यो। मैले कस्तो तिमी कस्तो बुझ्दैनौ क्या?
त्यसो नभन न हाँगेको आमा, त्यसो नभन क्या। अब उनीहरूको माया मोह त्यस्तो छ, गाढा छ। तेरो भाइ पनि सानो होइन, उमेर परिपक्व छ, गरेर खाने छ, छुट्टाएर ऊ छुट्टिन्छ, भरे सट्टै केही गरिदियो भने हामीलाई पो कानुन लाग्छ त। यसरी जबरजस्ती नगर न, मायाको विरोधी नहौ त। कसरी मायाको विरोधी हुनु सक्यो? त्यत्रो माया छ। अब तिम्रो भाइले उसलाई अर्काको बुढी देखेन, ठुलो उमेर देखेन, त्यति माया प्रेम छ, ऊ बच्चै बसाइसक्यो, अनि तिमीले छुट्याएर हुन्छ त हाँगेको आमा?
अहिले भन्दैछस् नि, अहिले भन्दैछस्। लु त लु, तेरो घरमा परोस् त, तेरै छोराले ल्याओस् त, स्वीकार गर्छस्? स्वीकार गर्छस् तैँले?
अब छुट्याउनु सकिन्छ त? अब ले भने ले हो, स्वीकार्नु पर्यो नि, स्वीकार्नु पर्छ। भरे स्वीकारेन छुट्यायो भने नि कहाँ गएर अहिले त मिलि नै हाल्छ, अन्तिममा उनीहरूले गएर खाने हो। भरे गएर मेरो बुहारी भनेर ढोक्नु जानुपर्छ, मलाई नै हेर्नुपर्छ उनीहरूले। त्यसो नगर, उनीहरू त्यति मिलेको छ, त्यस्तो गरेर खाएको छ, भोलि यत्रो यत्रो छुट्याउनु र सुट्याउनु, कुट्नु, हाम फाल्नु र साम फाल्नु, जगाट्नु जान्छौ, भरे गएर तै बुहारीको घरमा जानु पर्यो भने चाहिँ के गर्छौ तिमी?
मायै ठुलो जस्तो कुरा नगर है, मायै मात्रै हेर्ने हो भने त लु मलाई माया लाग्यो भनेर त्यहाँ तल खेमेको बाउसँग म बिहे गरेर जानु मिल्छ? समाजको कुरा आउँछ यहाँ, सामाजिक बन्धन रीतिरिवाजको धेरै कुरा आउँछ, सोचे जस्तो सजिलो हुन्छ?
त्यस्तो होइन नि त हाँगेको आमा, त्यस्तो होइन। अब तिमीले एकोहोरो माया गरेपछि त कहाँ हुन्छ त? उसले पनि त माया, यहाँ त दोहोरी माया छ नि त, दोहोरी माया छ। अब उसले माया गरिरहेछ, म माया गर्छु भनिरहेछ, नयाँ घरेनी पनि मायामा पुरै चुर्नुमै रहेछ तिम्रो भाइको। तिम्रो भाइले पनि त आश देखाएको होला, नयाँ घरेनी एक्लैले त त्यो बच्चा बनाएन, तिम्रो भाइ पनि त्यहाँ भएकै थियो होला। कस्तो कुरा गर्छौ हौ तिमी? मायाको विरोधी नहौ, माया गर्छु भनिरहेको छ, मायाभन्दा ठुलो के हो? जात हो, उमेर हो?
ए लु ठिक छ, मायाको विरोधी मायाभन्दा ठुलो के हो भनेपछि सानेको बाउले अरू कसैलाई माया गरेर सानेको बाउलाई अरू कसैले दोहोरो माया भने लुदे लुदे त तेरो बुढा दिनु सक्छस्? सक्छस्? लुदे दे तेरो बुढा दे, अनि कुरा गर्छु म। खुब मलाई सिकाइन्छ मायाको पाठ।
ल रिसायो पो, कस्तो रिसाउँदा नि घिस्रिँदै उठ्दै जबरजस्ती गइगयो यो त। के गर्नु हौ यसलाई त, म त कस्तो कुरा बुझ्दैन हौ। म त कस्तो ठाउँमा आएर चेप्टियो हौ, चेप्टिनु पनि। यसो कुरा नयाँ घरेनीको सुन्दा ठिकै त हो नि, बुढाले छोडेको, अब बच्चा पनि त्यस्तो खेर गयो, उसको कुरा उसलाई पो माया लागेर आयो, म छोड्नु सक्दिनँ, म जस्तो सुकै पनि वचन सहनु सक्छु भन्ने खालके कुरा गरे गरो त्यो नयाँ घरेनीले। अब तेरो भाइ पनि त हौ अन हाँगेको आमा, त्यसले मात्रै त गरेन नि त हौ, नयाँ घरेनीको मात्र गल्ती छैन नि त, त्यसलाई मात्र नजगाट्न, कुट्नु नखोज्न। कस्तो कुरा गर्छ त्यो बच्चा फाक्लक फुक्लुक केही भयो भने त म पनि गएको छु, दुइटालाई जेल पो लान्छ त। उमेर परिपक्व छ, माया दुइटैपट्टि छ। म त तर यसको कुरा सुन्दा ठिकै पनि हो नि, यसको कुरा सुन्दा पनि आएर दिदीको घरमा बसेको छ, यसको माइजू फेरि इत्रु इत्रु छ, उफ्रिनु जान्दैन। हुन त यसको नि त माइती टुट्छ, त्यो पनि त दोहोरी छ यहाँ। म त कता बोल्नु कता बोल्नु, साँच्चीकै सामाजिक कुरा हो भने त नयाँ घरेनी राइट ठिक, तर पारिवारिक कुरा गर्नु हो भने त हाँगेको आमा पनि त ठिकै हो नि त। अर्काको ओछ्यान त उठाएर ल्याउनु त मेरो सानोले पछि गर्दा म पनि त यस्तै रिसाउँछु, त्यो सबैले बुझ्नुपर्ने कुरा हो। तर हाँगेको आमा यसरी मसँग चाहिँ रिसाएर नजाऊ न तिमी। कस्तो म त यसलाई के भन्नु भन्नु, जहिले मै बिचमा पर्छु, मै बिचमा पर्छु। उताको पक्ष बोलौँ यो रिसाउँछ, यसको पक्ष बोलौँ भोलि गएर समाजले खार्दाखेरि त यो र म पो पर्छौँ त। ठ्याक्कै आउँछ हौ कानमा पनि। साला मेरै जिन्दगी चाहिँ रहेछ हौ, जहिले भिरमा फलेको तरुल जस्तो क्या, यता ढुङ्गा चिप्लिँदा पनि त्यही तरुल किचिने, उताको ढुङ्गा चिप्लिँदा पनि त्यही तरुल किचिने।
दक्षिणा, ओइ दक्षिणा,
किन के भयो दिपिका?
हेर न के भएको। त्यो हाँगेको आमा र सानेको आमा त कमलाको घरमा गएर उफ्रेर अरे, हाँगेको आमाले थोरा थोरा भनेन अरे, मेरो भाइ कलिलोलाई बिगारिस, मोनीलाइस, भुलाइस भनेर थोरा थोरा भनेन अरे।
ला हो र, कुटेछ पनि?
सानेको आमाले चाहिँ कुट्नु दिएन होला क्या, सानेको आमा थियो नि त, त्यसले कुट्नु दिएन होला। अनि हाम्रो झुप्पीलाई पनि एक लात्ती दिएर कान्ला मुनि झार्दैछ। हेर न के भएको, उसको भाइ कलिलो अरे। लु जाऊँ न कमलाकोमा, बिचरा के गर्दै होला त्यो, यसो गएर सम्झाम बुझाम, बरु सबै मिलेर त्यो हाँगेको आमालाई ल्याम किल्याम हानौँ न हौ बरु।
छ्या, तिमी पनि चुप लाग न, यस्तो बेलामा तिमी चाहिँ दुश्मनी ननिकाल, यहाँ जिन्दगीको सवाल छ।
यत्रो बेलासम्म पनि आउँदैन त, कहाँ चाहिँ गएको हो?
दिपिका, हाँगेको आमा रिसाएर गोमन सर्प जस्तै फुल्लेर आउँदो रहेछ, भाग्नु चाहिँ नभाग है। भाग्दै नि, मलाई मात्र भाग्दै नि भन्छ, आफू पनि भाग्दो रहेछ।
के गर्नु दक्षिणा, त्यो हाँगेको आमाको त ग्रह नै त्यस्तो होला हौ, नभाग्नु भन्छु नि, त्यसलाई देख्ने बित्तिकै खुट्टा आफै भाग्छ।
त्यही भएर तिमीलाई लाफा खेल्ने कुरा नगर भनेको।
त्यो छिर्ने ठाउँ त यहीँ त हो नि, त्यो यहाँ मात्रै आयो हेरोस् न। त्यसको नि म यसलाई मैले जानेको छु, यसको आज हेरोस् न।
यसलाई मैले जानेको छु। ओइ त कहाँ गएको थिइस्? हँ? खालि त्यही हाँगेको आमा, हाँगेको आमा, 24 घन्टा हाँगेको आमा। त्यसले मलाई कति थोक भन्यो? ए काली बुढी अरे, यसले लेपेको अरे भैँसीको जस्तो मुख अरे, कालो मुख अरे, त्यो कालो मुखमा के लिपेको ल्याप्पा पारेर बुढेसकालमा तँलाई पैसा आएको हो के, तँलाई पैसा चढेको हो भन्दा सानो गाली गरौँ मलाई। त्यतिखेर त बोलिस्, तैँले एक वचन बोलिस्, केही भनिस्? मेरो सासूलाई किन त्यसो भन्छस्, बुढाबुढी मान्छे भनिस् तैँले एक वचन बोलिस्? अहिले तेरो कमसेकम आफ्नो बुहारी भएपछि त भन्नुपर्छ नि, बुढाबुढी हो, रहर लाग्यो होला, गर्यो होला, तिमी नभन, त्यसरी गाली नगर, त्यसरी खिसी नगर भन्नुपर्ने हो नि। चुपचाप लागेर हेरिरहेको, एक वचन बोलेन हौ, बोल्न पनि अचम्म अलिकति हुन्छ नि। उसलाई त खुसी पो लागेछ उसले भनेको त मलाई। उसले आफ्नै बुहारी त्यसो गरेपछि नि उसले मलाई भन्दैन त, किन भन्दैन? मुखमा जे आयो त्यही भन्छ, हेपिहाल्छ नि मलाई। बुहारीले त्यहाँ अलिकति सपोर्ट गरिदिएको थियो भने त्यसले मलाई त्यसो भन्न सक्थ्यो, बोल्थ्यो?
तपाईँलाई त नि हाँगेको आमा जस्तो बुहारी चाहिँ चाहिनु पर्ने रहेछ क्या आमा।
मेरो बुहारी त्यस्तो भए त नि च्याट्टै पारेर छु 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 गरेर फ्याँकी पो दिन्थे त्यस्तो कुकुर्नीलाई।
आमा अनि जिन्दगी बित्थ्यो होला त, त्यसको ज्यान हेर्नुहुन्न, छोछो गर्दा पनि तपाईँको समय सबै बित्थ्यो। हेर्नु आमा, म तपाईँको बुहारी हो, मलाई भन्नु पाउनुहुन्छ, सिर्फ मलाई, सबै मेरो माइतीदेखि लिएर यो गाउँघरकोलाई भन्नु पाउनुहुन्न क्या आमा? थुतुना बचाउनु कुन दिन कुटलाई म त सक्दिनँ जोगाउनु, आफ्नै ज्यान धरापमा छ।
के गर्छस् त? कुट्छस् त? तैँले पनि कुट्छस् त, साथीसँग लागेर कुट्छस् त? किन यस्तो मलाई धम्काउँछस्, किन हेप्छस् मलाई? तेरो माइतीको धन ल्याएर यहाँ मलाई पालेको छस् तैँले। आफ्नो के अरे गाउँकोले त हेपो हेपो, आफ्नो बुहारीले धरी हेप्छ हौ मलाई। यस्तो साह्रो के साह्रो गरेको? तँलाई धेरै भयो भने लगेर राखिदे बरु मलाई वृद्ध आश्रममा, म त्यहीँ खुसी हुन्छु। यति साह्रो नहेप, तेरो साथीले पुग्दैन, म आमा हो, सासू हो तेरो। तैँले अलिकति सासूको पनि इज्जत गर्न सिक। तँलाई म धेर भएको हो, धेर भएको भने म लगेर राखिदे वृद्ध आश्रममा, बरु म उहीँ खुसी हुन्छु। चाहिँदैन म तँ जस्तो बुहारी बरु। तेरो माइतबाट धन ल्याएर पालेको त छैनस् त मलाई त, के साह्रो हेप्छस्? त्यस्तो गाउँकोले आएर तैँले हेपेर त गाउँकोले पनि हेपो त, तैँले नहेपेको त गाउँकोले हेप्थ्यो? म छक्क पर्छु हौ, म त अचम्म पो लाग्छ हौ, अत्याचार त नगर्नु पो।
वृद्धाश्रममा पनि राख्नु पर्यो नि।
होइन के भयो, किन कराएको मुमा?
किन कराउनु हो, किन कराउनु? तेरो मुमालाई चाहिन्छ केही? ऊ त्यो हेर्न सोनिया, त्यो हाँगेको मामाले त त्यो नयाँ घरेनीलाई भुँडी बोकाएछ। अनि अब त्यो भनेको अब उमेर खाएको नानीको आमा नभए पनि एउटा नानीको आमा त हो नि त, बुढा भएको तै पनि अजात, अनि त्यो स्वीकार्नु सक्छ त भन् त?
अब माया भएपछि 15 जनाकै बुढी हो भने पनि लान्छ के मम्मी, अचेल कहाँ पहिलाको जस्तो हुन्छ त।
भन्छस् नि त, त्यसो नभन्। भन्दा मान्छेले हेर्दा चाहिँ कि स्वीकार्नु नि के, उसको पनि जिन्दगी हो भन्छ, तर आफूलाई पर्दा त हुन्छ। अहिले त्यो हाँगेको आमालाई कम्ती पर्छ नि, त्यहाँ झगडा गर्नु गएको, त्यो फकाउनु जाँदाखेरि त्यो भएन, झगडा गर्दा तान्दै ल्याउँदाखेरि तेरो मुमालाई बाटोमा भेटेर मलाई नकचरी र सकचरी भन्यो, उसलाई रिस उठिगयो, रिसाएरै आएको मान्छेलाई रिस उठिगयो, उसले पनि प्याक्की प्याक तेरो मुमालाई के के भनिदियो। ऊ अहिले मुमाले मलाई सर्लक्कै खायो, मैले एक वचन पनि तेरो मुमालाई भन्दिनँ। तर हेर सोनिया, जस्तो सुकै भए पनि यसो हेर्दाखेरि चाहिँ अब हाँगेको आमा मेरो थाहा छ नि त, मेरो साथी हो, त्यसको भाइले त्यसो गरो, अब म पनि नगरोस् भन्छु, त आफै भन्दा तेरो भाइले त्यसो गर्यो भने त स्वीकार्छस्?
स्वीकार्छु नि म त, ल्याइसकेपछि कता नस्वीकार्नु, फर्काउनु त अनि। अब अर्काको बुढा मन पर्यो भने म त जान्छु अहिले, माया ठुलो हो कि अहिले।
अबै सोनिया सबै गर, बरु राँडा छोडुवा मरुवासँग जा, तर भइरहेको घरबार बाप बर्बाद चाहिँ नगर है। म त तँलाई जिउँदै आगो लगाइदिन्छु। अर्काको त्यहाँ राम्रो बुढाबुढीको जोडी हुँदा हुँदा चाहिँ त घर बर्बाद चाहिँ गर्नु नजा है, मै आगो लाएर मारिदिन्छु बरु म त, बुझिस्? अचम्म, कसरी चाहिँ जान्छस्? अब तेरो बाउले अर्को केटी ल्याइदियोस् त तिमीलाई चित्त दुख्छ कि दुख्दैन? त्यस्तै त हो नि। तर मैले पनि हाँगेको आमालाई भनेको हो, अब हाँगेको मामा त कन्ने हो नि त, लगो भने त अनि अब न उसको के हुन्छ न के हुन्छ। अब त्यो आमालाई उयो गर खुसी पार्नुपर्ने हो होइन, त्यति त पार्छ होला नि त त्यो भाइले पनि। अब बुवाहरूले पनि खटेर एकदम सुरु सुरुमा त अब त्यस्तो भएर आइसकेपछि यसो दुःख सुख गऱ्यो भने त सासूलाई काम त हो नि। तेरो मुमाले मलाई, तेरो मुमाले चाहिँ अलिक कामै गरे पनि भन्नु चाहिँ भन्छ, तर पनि मान्छेको गाउँ गाउँ कुरा काटेर तेरो मुमा हिँड्दैन नि त मेरो, हो कि होइन भन् त? भन्नु त मेरै मुखमा भन्छ, गाउँ गाउँ कुरा काटेर त हिँड्दैन। मेरो कामले जितेको, म पनि त अजात हो, त्यसो गर्दा त हुन्थ्यो नि। खोइ के गर्छ, म त छक्क पर्छु। तर सोनिया, हे भगवान्, मेरो त भगवान्को कानमा नपरोस्, तर मेरो छोराछोरीले त अर्काको घर चाहिँ नभाडोस् है, अर्काको घर नभाडोस्, अर्काको जुठो पनि उठाएर नल्याओस् है। अब ल्याइगयो भने त फर्काउनु त कहाँ फर्काउनु, तर पनि यो मनले त मान्दैन।
के चाहिँ गर्नु त नि अब?
गर्नु त के चाहिँ गर्छस् त?
मनै पऱ्यो भने त चलिदिन्छु नि, के चाहिँ गर्नु त नि?
जा जा जा, गइहाल गइहाल, पैसा आएर मर्नु आँटेको छस् साला, जा। एउटा मजाले भात पकाएर कसरी दिनु, दुईजना पाहुनाहरूमा आतेर चिप्लेर लडेर ठोकेर मर्छ तेरो पहिला चाहिँ। जा जा, मलाई धेर भइरहेछ, जा
जान्छु जान्छु, बस्नु पनि छैन।
जा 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 जा। अनि मिडियामा ल्याउँछ तँलाई, अनि कोसँग बस्नुहुन्छ कोसँग बस्नुहुन्छ, यति रिन्छ उति रिन्छ भन्दै त्यसको बुढीले भन्ला, जगाट्ला, भुटाल्ला, जेसुकै गर। ए म त यत्रै सित, म त हेर कठोरमा कठोर हो नि फेरि। जा अब सुखले दुःख खोज्छस् भने जा जा, म त जा भन्छु, जानै पर्ने हो एक दिन न एक दिन जा। तँलाई राम्रो भन्दाखेरि त जान्छु अरे, पहिला जानु उसलाई हतार, जा।
हेर कमला, अब यसै बेजेत उसै बेजेत, तिमीले नछोड्नु, अब जसरी भए पनि भित्रिनै पर्छ त्यहाँ गएर।
तिनीहरूलाई स्वीकार्नै पर्छ जसरी भए पनि।
नस्वीकारी हुन्छ?
त्यही त भन्नु।
त्यसलाई छोड्दै नछोड्नु, गल्ती दुईजनाकै हो, तिम्रो मात्रै होइन। आखिर आऊ आऊ मेरो घरमा मसँग सुत भनेको होइन, दुईजनाकै मन मिल्यो, दुईजनाले त्यसो गरो। अब नहुने गल्ती भइसक्यो, तर तिमीले चाहिँ त्यसलाई छोड्नु हुँदैन।
अब यो बच्चाको बाउ जसरी पनि त्यो कमलले म हो भन्ने बनाउनै पर्छ त्यसलाई।
अनि नबनाइ हुन्छ?
त्यो हाँगेको आमा उफ्रेर हुन्छ?
हाँगेको आमाले हिँड बुहारी भन्दै उसको घरभित्र उसले भितार्नै पर्छ जसरी पनि, हो किन दक्षिणा?
त्यही त हो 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 नाना हो।
छोड्नै हुँदैन। छोरी मान्छेको मात्रै बेजत भएर हुन्छ? तिम्रो ठाउँमा हाँगेको आमा भए यतिखेर समाज भेलाएर के के गरिसक्थ्यो। तिमी चुप लागेर बस्ने होइन,
तिमी पनि एक दुई शब्द बोल्नुपर्छ अब, चुप्प लागेर हुन्छ?
तिमी नै नबोले हामीले मात्रै बोलिदिएर हुँदैन, मेन त तिमीले बोल्नुपर्छ।
हामी त तिम्रो सपोर्टमा छँदैछौँ नि, अब तिमीले पनि एक दुई शब्द त बोल्नु पर्यो नि त होइन?
अनि पो हामीले साथ दिने हो त तिमीलाई।
अब त्यो हाँगेको मामाले पनि मायाको आश देखाएर पो उसले पनि जिउ ज्यान तन मन दियो त, त्यतिकै त आइज हाँगेको मामा भनेन होला।
हो त नि, तिमी नबोलिकन बस्यो भने त दिनदिनै लुक्ने चिज होइन, त्यो बढ्दै जाने चिज हो।
चमन
कहाँ लान्छौ तिमीले?
भुँडी बोकाउनु जान्ने, भित्राउनु नजान्ने, त्यो हाँगेको आमाले नभित्राएर हुन्छ?
नजान्ने?
पार लगेर हुन्छ कि जहाँ लगेर हुन्छ, लानै पर्छ त्यो हाँगेको मामाले।
अनि
हामी पनि छोड्नेवाला छैनौँ।
उसको भाइ कलिलो कलिलो भन्छ, कलिलो होइन, तिमी भन्दा छिप्पेको।
छिप्पेको हेर्दै छिप्पेको,
तिमी छिपेको भए त उसलाई पो बिगार्थ्यो त, ऊ छिप्पेको नि तिमीलाई बिगार्यो, त्यही भएर छोड्नु हुँदैन, बुझ्यौ?
त्यही त नि, छोड्नु हुँदैन, छोड्नु ठिक भन्नुभयो नानाले, स्वीकार्नै पर्छ जसरी भए पनि।
अनि समाज भेलाएर हुन्छ कि त्यो उसलाई फकाएर हुन्छ कि कमलले, कमल त बिचरा त्यस्तो छैन होइन, त्यसो गर्ने भए त उसले त्यसो गर्दै गर्दैन थियो नि, भन्नु पर्यो नि।
तर उसले पनि नानालाई त भन्नु पर्यो नि त, मनाउनु पर्यो नि त। नाना नमानेको बापत मानेन भने पनि उसले जहाँ लगेर भए पनि जानु पर्यो, उसको पाहाडमा घर छ, धन सम्पत्ति पनि टन्नै रहेछ।
चेपेर हिँड्नु पर्यो, टन्नै छ, धनी छन् नि धनी त, अनि उसले जहाँ भए पनि चेपेर हिँड्नु पर्दैन।
अन्त नि किन अर्काको छोरी चेलीको जिन्दगी बर्बाद गर्नु?
अनि तिमीले चाहिँ बोल्नुपर्छ, तिमीले नबोले हामीले त यसरी बोकेर लगेर हुँदैन।
भोलिको दिनमा भुँडी ठुल्ठुलो हुँदै जान्छ। हामी त बोलिदिने छँदैछौँ नि, नडराउ न।
अनि त्यही त नि, डराएर हुन्छ हुँदैन। अब नहुने भइसकेपछि कमलले पनि भन्नु पर्यो, सम्झाउ तिम्रो दिदीलाई भनेर तिमी भन्नु पर्यो।
त्यही त भने हाँगेको आमा मानेन भने पाहाड लैजा भन,
अनि पहाडैतिर घर लगेर पनि राख, नत्र भए पहिला मलाई किन यसो गरिस् भन्नु पर्यो, तिमीले बोल्नु सक्नु पर्यो।
त्यतिकै हुन्छ। अर्काको छोरी चेलीलाई भुँडी बोकाउनु जान्ने,
अनि तिमी पनि मान्ने अनि बोल्नु चाहिँ नजान्ने।
अन्त सुत्नु चाहिँ जान्ने, बोल्नु चाहिँ नजान्ने, तिमी पनि हो रहेछौ।
दक्षिणाले पनि कुरा त अहिले ठिक गर्यो है, तिमीले पनि यही बोल्नु सक्दैन, काहीँ नभएको बोल्नु नि हन।
त्यही त भनेको, एक दुई शब्द बोल्दैमा कसको के जान्छ हौ?
अनि नहुने त भइसकेपछि अब ड्याममा जाने, अब त कसैको पहिला पो देख्छन् कि ला थाहा पाउँछन् कि भनेर डरायो, अब त पर्दैन।
अब त लुका जति लुकाउँछ त्यति पो देख्छ।
अनि अब त सँगसँगै बस्ने, हाँगेका आमाले जसरी पनि लानै पर्छ होइन, तिमीले पनि बोल्नुपर्छ हाँगेका आमासँग, उसको भाइले गल्ती गरिसकेपछि हामी छौँ, हामीलाई भन न, हामी पनि छौँ त हौ तिम्रो साथमा। त्यो हाँगेको आमालाई चाहिँ बढी कुरा गऱ्यो भने लुच्नुपर्छ।
तिमी पनि त्यस्तो नभन है, अघि नै कसरी भाग्यौ?
छ्या, दक्षिणा पनि यहाँ हामी फाल्टै कुरा गरिरहेको छौँ, ऊ कुरा उता बङ्गाउँछ फेरि।
आम्मामा स्पिड रनिङमा भागिरहेको थियो। हाँगेको आमालाई हान्ने कुरा गर्छ, देख्दै भाग्छ।
अनि अब यसरी नै छोड्यो भने त अनि समाज मिलेर हान्नु परेन।
ल म निस्केँ है बुढी, घर राम्रोसँगले हेर्नु।
आउनु मात्रै होस् न, मैले जानेको छु। नाना, त्यो कमलाले के के भन्नुभयो तपाईँले? बच्चा फ्याल्नु भन्नु यस्तोसम्म कसरी भन्नु सक्नुहुन्छ तपाईँ?
नसिका मलाई, नसिका। तँभन्दा अगाडि मैले चिनेको त्यो केटी कस्तो मलाई थाहा छैन। खुब हिजो अस्ति आएर एक महिना पनि भएको छैन भेटेको, मलाई धम्क्याउने त्यो केटी कस्तो?
होइन
तेरो बच्चा हो भने के ग्यारेन्टी छ, के ग्यारेन्टी छ? तँभन्दा अगाडि पनि दायाँ बायाँ झामाक झिमिक छ। मलाई नसिका।
ए बाबा, यो केसमा त मैले अस्ति तपाईँलाई भनिसकेँ, कतिचोटि चाहिँ स्वीकार्नुपर्ने हँ? गाउँमा त्यत्रो रङ डङ हल्ला भइसकिसक्यो, झन् हल्ला नगरिकन यस्तो कुराहरू कतिपय चाहिँ लुकाएर पारिवारिक सल्लाहदेखि नै पनि मिलाउनु पर्छ के? खोइ त तपाईँको दिमाग चाहिँ।
न त कस्तो कुरा बुझ्दैनस् क्या कमले? तैँले ल्याउँछु भनेर हुन्छ, मैले स्वीकार्नु पर्यो नि, म स्वीकार्दिनँ।
म बुझ्दिनँ कि तपाईँ चाहिँ बुझ्नुहुन्न?
अँ हुँदैन, हुँदैन भनेपछि हुँदैन।
तपाईँले नस्वीकारेर हुन्छ, उसको पेटमा मेरो बच्चा छ, तपाईँ त छोरी मान्छे, एउटा छोरी मान्छेको पीडा तपाईँले बुझ्नु सक्नुहुन्न।
त किन यति साह्रो मायामा अन्धो भएको क्या? किन किन बुझ्दैनस्?
मायामा अन्धो भएको हो कि होइन? मैले के चाहिँ गल्ती गरेको छु?
मलाई नसिका है, नसिका। मैले हगेको गुले मलाई सिकाउने? तँभन्दा अगाडि मैले जुन तारा देखेको छु भन्ने नै हो भने मैले 15वटा भोटो फटाएपछि तँ जन्मेको, किन सिकाउँछिस् मलाई?
त्यतिले त यति निहुरिनु परिरहेको छ त, होइन भने यत्र निहुरिराख्थेँ म, पेलपाल गरेर काचाकुचुक अगाडि जे जे हुन्छ कुल्चेर अगाडि बढिसकेको हुन्थ्यो।
कुरा बुझ्दैन।
झन् रेस्पेक्ट गर्यो नाना भनेर
दुनियाँमा कोही केटी पाइनस्, कोही केटी पाइनस् र अर्काको उठाउनु पर्यो, अर्काको घरबार बिगार्नु पर्ने। तैँले के सोचेको सजिलो छ तँलाई? लु अजातै भएर केही छैन, लु मैले माने जातपातको कुरा हुँदैन अहिलेको जमानामा। तँभन्दा उमेरमा जेठी हो, हेर तँभन्दा उमेरमा जेठी हो, अनि त्यो पनि अर्काको घर चाहिँ कसरी बिगार्नु सक्छस् तैँले?
बिगारे कि बनायो त्यो मलाई मात्रै थाहा छ। केही बनाउनलाई केही बिग्रिन्छ नै। यो यही मात्रै मेरो मात्रै होइन कि यस्तो कथा, अरूको पनि दुनियाँको छ। अलिकति फरक तरिकाले लैजाउँ भने अब हुँदै हुँदैन। तपाईँहरूलाई कसरी चाहिँ बुझाउनु नाना? एकचोटि सोच्नु त, विवाहित छोरी मान्छे उसले गरेको प्रेम प्रस्तावले म कसरी नकार्न सक्छु? उसले उसको श्रीमानबाट ऊ अपहरित भएर नै उसले मलाई विश्वास गरेको हो। अब म उसको विश्वास तोड्नु, म तोड्नु सक्दिनँ उसको विश्वास। तपाईँ आफै सोच्नु त, एउटा छोरी मान्छेले आफ्नो सिन्दुरको हकदारलाई त्यत्तिकै चाहिँ नकार्दैन, त्यत्तिकै त्यो छोड्दैन के?
कस्तो त कुरा बुझ्दैनस् क्या कमले?
तपाईँ बुझ्नुहुन्न कि म चाहिँ बुझ्नुहुन्न? म चाहिँ बुझ्नु सक्दिनँ, सोच्नु त आफै।
तेरो तँ आफै विचार गर। तँ तिमीहरू दुईजना मात्रै दाजुभाइ छस्, हेर बाहिर सेटल भइसक्यो तेरो दाजु भाउजू आउँदैन। मैले माइ त्यो त बुढेसकाल लागेको तातो पानी तताएर अरूले दिनुपर्ने बाउआमालाई अजातको बुहारी लगाएपछि स्वीकार्छ? तेरो आमाले स्वीकार्छ, बाउले स्वीकार्छ? घरमा गाउँघरमा कत्रो इज्जत छ। हेर तिमीहरू छुट्टिनु नै पर्छ, स्वीकार्दै स्वीकार्दैन अलग्गै गएर बस्नुपर्छ।
कसरी चाहिँ छुट्टिनु त लु भन्नु न त, कसरी छुट्टिनु त लु भन्नु त?
अनि मामा माइजूको कसले स्याहार कस्तो?
म गर्छु। छेत्रीको छोरी बाहुनको छोरीले छुको खानुहुन्न भने म आफै मेरो आमा बाउलाई म सर्लक्क नुहाएर तिते पातीले सफा भएर पकाएर खुवाउँछु। उसको माइतमा जाँदा उसले त्यसै गर्छ, मैले छुको उसको माइतीले खानुपर्छ भन्ने छैन, मेरो बाबाआमाले उसले छुको खानुपर्छ भन्ने छैन। हात खुट्टा लाग्नुसम्म मेरो बाबाआमालाई म आफै बनाएर खुवाउँछु। लु भयो, मैले छुको त खानुहुन्छ नि तपाईँ।
लु ठिक छ, पकाएको खाने नखाने आफ्नो ठाउँमा छ, जातभातको कुरा भएन, मै स्वीकार्छु। लु मेरो छोराले अजातकै ल्याए पनि स्वीकार्छु, तर यहाँ अर्काको बुढी आयो नि त, बिहे गरिसकेको छ, एउटा बच्चा खेर गइसकेको छ, होङ्गी उठाउने अहिलेसम्म हाम्रो कसैले पनि छैन। तैँले कसरी याद गरिस्? हाँ मेरो माइजू त टोडिस् नि त तैँले। मामा माइजूको प्यारो भान्जी हो म, मेरो सम्बन्ध सकिएन, मेरो जिम्मामा बसेको छस् त यहाँनिर, तलमाथि केही भयो भने मलाई आउँदैन।
ए नाना, आमा त पहिलेको जमानाको पुरानो मान्छे, संस्कार संस्कृति सबैलाई जगेर्ना गरेर पहिलेकै रहन सहनदेखि नै आउनु भएको, त्यस्तै भोगेर आउनु भएको। तपाईँ त अहिलेको जमानाको मान्छे, अनि त्यही माथि एउटा छोरी मान्छेले अर्को छोरी मान्छेको त्यस्तो अवस्थामा त्यसरी बोल्ने अलिकति बुझ्न सकिँदैन?
लु भनिहालिस्, ठिक छ ठिक छ कान्छ भनिहालिस्। तैँले पनि छोरा जन्मा, तेरो पनि छोराले यस्तै गरोस्, यसरी नै अर्काको घरबाट उठाएर ल्याओस् अनि स्वीकार गर, म हेर्छु। भन्नलाई सजिलो छ, दुनियाँले भन्छ ए हुन्छ।
जेसुकै भन्नु, जसरी जे भन्दा पनि भयो अहिलेको लागि। अहिले यस्तो अवस्थामा मैले कमलालाई छोड्नु भनेको, साथ नदिनु भनेको चाहिँ मलाई महापाप लाग्छ। अब त्यो संस्कार संस्कृति यता रहन सहनको कुरा त्यो ठाउँमा छँदैछ।
ए ठिक छ, नछोड्ने होइन त, नछोड्ने होइन त,
म छोड्नु सक्दिनँ। मैले अस्ति नै भनिसकेँ त।
एउटा केटीको लागि त सबै त्याग्ने होइन त।
एउटा केटी मात्रै छ त्यहाँनिर। कस्तो केसम्म चाहिँ।
जा गइहाल, निस्केर जा, मेरो घरमा यहाँ पाइला नराख, गइहाल गइहाल, तँ जस्तो माइती चाहिएन मलाई।
ठिक छ, म जान्छु।
जा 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 गइहाल, मेरो आँखा अगाडि एकछिन पनि नबसे जा, चाहिँदैन तँ जस्तो माइती। चेलीले भनेको एउटा यति यति सरसल्लाह पनि नलिने, चेलीलाई चेली जस्तो पनि मान सम्मान इज्जत केही पनि नदिने हो र छ माइती। धनी भयो भने चेलीलाई सुब्बे फाब्बे हुँदैन, चेली भयो भने माइतीलाई चाहिँ सुब्बे फाब्बे हुन्छ है भनेको हो रहेछ, तैँले देखाइस् नि त। साला कस्तो इज्जतदार भएर बसेको थियो हाँगेको आमा भनेपछि कसैले औँला उठाउन सक्दैन। तैँले लिलाम गरिदिस् मेरो इज्जत, इज्जत त लिलाम गरिस् गरिस्, मेरो माइतीसँग मेरो मामा माइतीसँग सम्बन्ध पनि तोडिस्, कुलङ्गार।
यहीँ आउनु भन्थ्यो परी, खै कता छ त हौ? देख्दिनँ त म त। परी कहाँ हो तिमी? यहीँ छु। कस्तो लुगा लगाएको छौ? स्काई कलरको। त्यहीँ रुखको छेउमा आउनु न। ए यतापट्टि हो क्या? मेरी परी, परी भनेको त आफ्नै बुढी कहाँबाट मरी?